गरिसकेपछि यो फाइनल हुनलाई ठ्याक्क उहाँहरू आइपुग्नु भयो।
समय
फेरि हजुर मन्त्री भएको बेलामा पर्नुभयो। यो 12औँ शताब्दी र 13औँ शताब्दीको कुरा भयो, होइन, मल्लकालीनभन्दा पनि अगाडि 104 वर्ष छुट्टै राज्य छ त्यहाँ। मल्लकालीन त्यसपछिको मल्लकालीन हो, 104 वर्ष त छुट्टै हो। मञ्जुश्री अब हामीले के केलाई विश्वास र के केलाई आदर मान्ने हो त्यो कुरामा काठमाडौँ भ्यालीमा पानी हुँदाखेरि मञ्जुश्रीले पानी काटेर बस्ती बसाएको मञ्जुपतन, त्योभन्दा पहिला दोलखामा मञ्जुश्रीको आगमन भएको हो। त्यसैको अहिले फेरि अर्को अध्ययन सरहरूले त्यसमा विचार पुऱ्याउनुपर्छ, त्यो यहाँ परेन है। अब अर्कोचोटि आउँदाखेरि र दोलखाभन्दा काठमाडौँ चाहिँ हिसाबले सत्यमोहन जोशीलाई नै सापट्टि लिने हो भने काठमाडौँभन्दा 2500 वर्ष पुरानो हो त्यो, 5000 वर्ष पुरानो हो। मञ्जुश्रीको हिसाबले उहाँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, आँखा नपरेको, दृष्टि नपुगेको र दृष्टि पुग्ने दोलखा त व्यक्तिले चिनाएको। अहिले भर्खर भर्खर मुक्ति हाम्रो महेन्द्र के अरे मदन दासी जानुभयो, 21 सालमा मदन दासले चिनाउनु भयो। अहिले वकिलजीले दोलखा गरेर अगाडि बढ्नलाई यहाँले जुन प्रयास गर्नुभयो, specially my thanks goes to उहाँ हाम्रो दोलखाकै हुनुहुँदैछ, याद भएन।
हाम्रो पुरातत्वको कतिको गइरहन्छन् त्यहाँ भिजिट गर्न?
अब पुरातत्व चाहिँ 20 सालदेखि मात्रै, 60 सालदेखि प्रवेश गरायौँ, त्योभन्दा पहिला पनि उहाँहरू जानुभयो। भीमेश्वर मन्दिर र त्रिपुरा हाम्रो डाक्टर शङ्कर शर्मा हुँदाखेरि मलाई नै उहाँले चाहिँ सहरी विकास अलिक बढी पनि भएको स्विसले पनि मलाई पत्याएर अनि त्यहाँ चाहिँ दुई तिनवटा हामीले ठुल्ठुलो मन्दिरहरू बनाएका छौँ। र संस्कृति मन्त्रालयबाट पनि अलिअलि जस्तै अहिले संस्कृति मन्त्रालयकै अन्तर्गतमा त्यो हुनुहुन्छ नि सुरेश सर, उहाँ
सुरेश सरस।
सुरेश उहाँ सम्पदामा अलि बढी चासो राख्नुहुन्छ।
सुरेश सर है, उहाँ हो सम्बन्धमा। अनि हाम्रो चाहिँ मेन उद्देश्य पनि थियो, अहिले यहीँ उहाँलाई नै साक्षी राखेर बोल्न पाएँ, दोलखालाई चाहिँ विश्व सम्पदामा पुर्याउन सकिन्छ। र अब त्यहाँको जुन मोनुमेन्ट्सहरू छ त्यसले गर्दाखेरि चाहिँ पुग्दैन त्यो, तर त्यहाँको बस्ती, त्यहाँको ल्याङ्ग्वेज र त्यहाँको इसेन्सले चाहिँ वर्ल्ड हेरिटेजमा पुग्छ।
उहाँले ल्याङ्ग्वेजको नि कुरो गर्नुभयो दाइ, दोलखाको नेवारी भाषा चाहिँ उहाँहरूले बोले, उहाँ किर्तिपुरको उहाँ नि सम्पदाको अनुसन्धाता, उहाँले बुझ्नुहुन्छ। त्यो के भयो भने काठमाडौँको नेवारी ल्याङ्ग्वेज चाहिँ हामीले अभिलेख हेऱ्यौँ भने दाइले हामीले पनि 60% बुझ्छौँ, किनकि हाइली संस्कृताइज, संस्कृत धेरै मिसाए यहाँ चाहिँ। त्यो भएर नेवारी चाहिँ टिबेटो बर्मन फ्यामिलीको ल्याङ्ग्वेज भइकन सबैभन्दा धेरै संस्कृताइज अथवा संस्कृत मिसिएको पहिलो भाषा रह्यो। अनि यो दोलखाली अथवा दोलखा नेवारीमा चाहिँ के भयो, उहाँले संस्कृत मिसाएन। यहाँको अब नेवारी पण्डितहरूले संस्कृत पढेर त्यो संस्कृत मिसाए, त्यो भएर त्यहाँको भाषा चाहिँ अहिलेसम्म त्यो मौलिक भन्नु पर्यो। त्यो हिसाबमा प्राचीन भन्नुभन्दा नि मौलिक नेवारी भन्नु पर्यो त्यो।
हो, मौलिक सत्यमोहन जोशीजीले पनि दोलखा भाषा मौलिकै भन्नुभयो।
तर अब त्यो बिस्तारै चाहिँ त्यसलाई नि डकुमेन्टेसन गरेन भने चाहिँ अर्को जेनेरेसनले बोल्दैन उहाँहरूको त्यो भाषा।
हो हो,
अनि तर त्यो पनि अब एक सशक्त हेरिटेजै हो भाषा पनि।
एक्ज्याक्टली। हाम्रो उपेन्द्रजी यसमा हामी फिजिकल्ली नै उहाँको तन मन धन लगाएर त्यो कार्यक्रम गरिरहनु भएको छ। हामी लेख लेख्छौँ, उहाँ चाहिँ त्यसैमा लाग्छ। त्यसैले यो पनि एउटा प्रवेश पाओस् आज भाषा सम्बन्धीको कुरामा।
अनि यो अनुसन्धानको हिसाबमा चाहिँ दाइ हामी यसरी गर्ने गरेका छौँ, यो इन्टरनेसनल स्ट्यान्डर्ड अप्नाएर डकुमेन्ट।